ल यहाँ सानो बुनु पनि श्रमदानमा एकदम राम्रो तरिकाले खटिरहेको छिन् होइन।
हार्दिक अनुरोध गर्न चाहन्छु।
गाडीकै सुविधा रहेछ, गाडी।
गाडीकै सुविधा एकदम।
त्यो गाडीको सुविधा चाहिँ हाम्रो ठाउँमा पनि हुनु पर्यो होइन।
दाइको चाहिँ यहाँ इन्टरभ्यू चल्दैछ होइन, दामी तरिकाले। तपाईँहरू सबैलाई स्वागत छ हाम्रो नयाँ युट्युब च्यानलमा। अनि सबैले च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गर्नु। आज हाम्रो श्रमदान अभियान यहाँ भइरहेछ दमकको लाइफ लाइन अस्पतालको ठिक अगाडि होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ सबैजना हाते मालो तरिकाले सबैजनाले काम गरिराख्नु भएको छ यहाँनिर। यहाँ हाम्रो गाडी पनि छ साइडमा, यही गाडीमा हो फोहोरहरू हाल्ने। अनि यता सबैजना मजाले एकदम राम्ररी नै काम गरिराख्नु भएको छ श्रमदान होइन। यता अब मान्छेहरू पनि धेरै हुनुहुन्छ यहाँ दमकवासीहरू। यता पल्लोपट्टि पनि हुनुहुन्छ, यहीँ झारहरू काट्दै हुनुहुन्छ झारहरू। अनि यहाँ
दमकको टिमबाट
यो चाहिँ दमकको टिम होइन, दमकको टिम हाम्रो सञ्चालक दाईहरू पनि हुनुहुन्छ यहाँ खटिराख्नु भएको छ स्वयं होइन। यहाँदेखि उहाँ उता यता यता। अनि ल
यहाँ त कस्तो गाडीकै सुविधा रहेछ, गाडी।
गाडीकै सुविधा एकदम।
त्यो गाडीको सुविधा चाहिँ हाम्रो ठाउँमा पनि हुनु पर्यो होइन। र यहाँ चाहिँ कस्तो राम्रो गाडीको सुविधा। यहाँको नानाहरू यति मजाले खट्नु हुँदो रहेछ, एकदम राम्रो जस्तो लाग्यो।
ल गाइज होइन, अब हामीले पनि
च्यानल छ है नयाँ, सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु होला तपाईँहरू सबैले। अनि दाई मिक्का दाई यहाँको अध्यक्ष, यो श्रमदान अभियानको अध्यक्ष हाम्रो होइन। अनि सबैजना मजाले गरिराख्नु भएको छ। अब हामीले पनि गर्नुपर्ने हुन्छ हल्का हल्का।
गाडीबाट रातो पुल हुँदै मामा चोकबाट फाल्गुनन्द चोकतर्फ अघि बढ्नेछ। सम्पूर्ण उपस्थित श्रमदाता जनमहानुभावहरूलाई हाम्रो यो 6 दिन देशको लागि एक दिन देशको लागि भन्ने मूल नाराका साथ चलेको यो अभियानमा स्वागत गर्दै
ल यहाँ सानो बुनु पनि श्रमदानमा एकदम राम्रो तरिकाले खटिरहेको छिन् होइन। यस्तो सानो सानो नानीहरू पनि खटिरहेछन् होइन दमकबाट। आज दमकबाट भोलि अब अरू अरू ठाउँमा हुँदै हुँदै जान्छ यस्तै।
14 हप्ताको श्रमदान कार्यमा सुन्दर नेपाल समाजको अध्यक्ष श्री लक्ष्मी सिटौलाज्यूको पनि यहाँ उपस्थिति देखिरहेको छु। त्यसै गरी यहाँ सम्पूर्ण
मान्छेहरूको अझै आउनुको लागि क्रम बढ्दैछ, आउँदै हुन्छ दाईहरू पछाडिबाट पनि एक दुईजना दाईहरू।
गाईघाटबाट
गाईघाटबाट हाम्रो दाई आउनुभएको छ यहाँ दमकमा श्रमदान गर्नुको लागि। हेर्नु सक्नुहुन्छ यहाँ दाईलाई। म चाहिँ तगारी यहाँ बोकेर हिँड्दैछु होइन। ल हाम्रो दाई, ल तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ पछाडि चाहिँ यस्तो क्लिन भइसकेको छ नि होइन। आफ्टर बिफोर अघि कस्तो थियो, अहिले तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ कस्तो छ। अब यहीँ पनि अहिले म देखाउँछु तपाईँहरूलाई यहीँ कस्तो थियो अघि नै, अहिले झारहरू सबै यहाँ टाकटुक गइसकेको छ। अनि सबैजनाले गर्दा एकैछिनमा हुन्छ होइन, हातेमालो तरिकाले। हाम्रो गाईघाट उदयपुरबाट दमकमा आज खटिनु भएको छ हाम्रो मनिष दाई। सबैले माया गरिदिनु होला। च्यानल नयाँ छ मनिष दाईको, सब्सक्राइब गरिदिनु होला सबैले होइन। अनि त्यही हो, अबदेखि चाहिँ यस्तै यस्तै श्रमदान गरेको भिडियोहरू आउँछ मनिष दाईको च्यानलमा। तपाईँहरूलाई श्रमदानप्रति रुचि राख्ने व्यक्तिहरू सबैले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि हान्नु होला होइन।
सबैले सब्सक्राइब गर्नु है।
अनि अरू त के छ र, अब श्रमदान गरिँदैछ। यस्तो दामी क्लिन भएको छ अहिले दमकको यो जुन लाइफ लाइनको बाटो, अगाडिको बाटो होइन। माथि अब यताबाट हामी रातो पुल हुँदै हुँदै माथि निस्किने भन्ने कुरो छ।
यो हो के टिम भने यो होइन,
टिम कम्बिनेसन भनेको चाहिँ यस्तो हुनुपर्छ गाइज होइन, तपाईँहरूले बुझ्नुहोस्।
यहाँको नानाहरूसँग सकिँदैन नाना।
यहाँको दिदीहरूसँग चाहिँ सकिँदैन। हेर्नु सक्नुहुन्छ यहाँ पुरै कस्तो मजाले खटिराख्नु भएको छ।
गाईघाटबाट ए के भन्नुभयो? ए फ्यान छ म, thank you. अहिले कुरा गरौँला ल। गाईघाटमा नि अभियान गरिरहेको छु होइन हिजो।
ए, हिजो आउनुभयो नि, मैले मेसेज
thank you, अहिले कुरा गरौँ ल।
लगाएको छैन। एक गाडी चाहिँ फुल भइसक्यो। हामीले बिहानदेखि श्रमदान गरेर यो फोहोरहरू कलेक्सन गरेको चाहिँ। अनि त्यही हो, एक गाडी चाहिँ फुल भइसकेको छ त्यहाँ। अनि फेरि त्यो गाडी फेरि खनाएर ल्याउँछ अब।
कम काम गरी एउटा गाडी भराइदिउँ होइन बा?
एउटा गाडी भराउन सफल भयौँ हामी, फेरि यसले खनाएर आइहाल्छ। अनि यता हुनुहुन्छ हाम्रो दाई मनिष दाई र अरू काकाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ।
च्यानललाई सब्सक्राइब गरौँ सबैजना।
अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, नयाँ च्यानल हो भर्खर खोलेको,
कुन हो च्यानल?
मनिष तामाङ छ, भर्खर नयाँ बनाएको।
अन्त हामी गाईघाटबाट हो, हामीले गाईघाटमा पनि अभियान गरेका छौँ 4-5 हप्ता भयो। यहीँको दाइहरू हाम्रो बिहार दाइले त्यहाँ पनि दाइले हामीलाई धेरै
श्रमदान हान्ने झ्यामका झ्याम गाडी एउटा भराउनु।
ल हाम्रो भाइ, मेरो भाइ, मेरो हरेक भिडियोहरूमा मलाई हेल्प गर्ने मेरो पूर्वको एकदमै राम्रो भाइ, जसले मलाई यति धेरै साथ सपोर्ट गरेको छ होइन। मेरो भाइले श्रमदान गरिरहेको छ, झापाली भाइ।
दाईको चाहिँ इन्टरभ्यू चल्दैछ होइन, दामी तरिकाले। गाईघाटदेखि दमक आउनु भएको छ श्रमदानको क्रममा।
हाम्रो मनिष तामाङ भाइलाई सल ओढाएर उपाध्यक्ष चन्द्र नेम्बाङज्यूलाई म चिया भरे खाइदिनु, अहिले यो बर्को ओढाइदिनु नेम्बाङ र सिलाम सागमा लगाइदिनको लागि हाम्रा दुर्गा कोषाध्यक्ष दुर्गा राई अनुरोध गर्न चाहन्छु। र उहाँसँग आउनुभएका दुईजना हाम्रा मित्रहरू हुनुहुन्थ्यो।